नमस्कार, मेरो लगानी शेयर गफमा स्वागत छ। आजको शेयर गफमा हामीसँग हुनुहुन्छ एनआइसी एसिया क्यापिटलका chief merchant banking officer Damodar Raimajhi sir. सरलाई स्वागत छ शेयर गफमा।
Thank you, नमस्ते।
अहिले पछिल्लो समय सर शेयर बजार एकदमै भोलाटाइल देखिएको छ है। भनौँ न 2000बाट 50% जस्तो ग्रोथ देखियो, त्यस पछाडि फेरि एकदमै घटाएको छ। अहिलेको बजारलाई चाहिँ सरले कसरी निहालिरहनु भएको छ सर?
बेसिकली यो बजार अहिले बढ्नुमा त विभिन्न कारणहरूले गर्दा चाहिँ बजार चाहिँ बढ्न चाहिँ टेवा पुगेको थियो। त्यसमा हेऱ्यो भने त सुरुमा त एउटा हाम्रो बेरिस ट्रेन्डमा भएको अलमोस्ट 3 इयर्सको एउटा साइकल पनि एउटा बटममा भएकोले बजार चाहिँ वृद्धि हुने क्रममै थियो बिस्तारै होइन। त्यो भनेको सिग्नल चाहिँ लास्ट 6 मन्थदेखि नै बिस्तारै अपवार्डै देखिन्थ्यो।
हजुर।
त्यसको साथसाथै बिचमा ठ्याक्कै बिचमा चाहिँ एउटा पोलिटिकल्ली पनि एउटा गभर्मेन्ट चाहिँ जुन अब बहुमतको गभर्मेन्ट नभएर त्यसमा चाहिँ मेन चाहिँ अब काङ्ग्रेस एमाले जस्तो प्रमुख पार्टीको भइसकेपछि त्यो चाहिँ पोलिटिकली चाहिँ अब स्टेबल हुन्छ होला गभर्मेन्ट। त्यसले गर्दाखेरि त्यसको ओभरअलमै सबै कुरा नै राम्रो हुने भइसकेपछि डेफिनेटली त्यसको फर्स्ट इम्प्याक्ट चाहिँ सेयर मार्केटमा पर्ने हो। त्यसले गर्दा नि बजार चाहिँ वृद्धि भएको हो होइन। तर वृद्धि हुँदै जाँदा चाहिँ के हो भने धेरै लामो समय चाहिँ स्ट्रेसमा भएको बजारले गर्दा अनि सर्ट पिरियडमा एकदमै भेरी सर्ट पिरियडमै नर्मली अब हामीले भने जस्तै 2200बाट 3000 पुग्यो।
हजुर।
त्यो भनेको हेऱ्यो भने हामीले चाहिँ 15-18 दिनको वर्किङ डेजको बेसमा चाहिँ गएको, ट्रेडिङ डेजमा गएको छ। त्यसले गर्दा नि बजार चाहिँ के हो अब एकदमै वान वे रूपमा माथि गयो भने डेफिनेटली जे पनि कन्टिन्युसली बढिसकेपछि सर्टेन फल त आउँछ भन्ने सबैको त्यो एक्सपेक्टेसनै थियो होइन।
हजुर।
अनि त्यो भइसकेपछि मान्छेले के हो सबैजनाले के हो एउटा 3000को रेन्जमा पुगिसकेपछि अब सबै करेक्सन आइकन बढ्यो, करेक्सन आइकन बढिसकेपछि बजार चाहिँ घट्नुपर्छ घट्नुपर्छ भन्ने के हो फेरि एउटा मास साइकोलोजी के हो बजार चाहिँ डाउन हुनु करेक्सन हुनुपर्छ, करेक्सन भएन भने यो चाहिँ झन् फर्दर चाहिँ रिस्क हुन्छ मार्केटमा भन्ने कुराहरू चाहिँ अब यो सदनदेखि लिएर सबै इन्डिभिजुअल लेभलमा त्यो कुरा उठ्न बित्तिकै अनि त्यसले गर्दा के हो अब सेन्टिमेन्ट नै के हो बजार चाहिँ करेक्सन चाहिँ हुनैपर्छ है भन्ने चाहिँ एउटा त्यो कमन भोइस चाहिँ जेनेरेट भयो होइन।
हो।
त्यो कमन भोइस नै जेनेरेट भइसकेपछि अनि के भयो त्यसले गर्दा बिस्तारै त्यो चाहिँ डेफिनेटली कमन भोइस जे छ मार्केट राखेको सेन्टिमेन्टमा पनि चल्ने कुरा हो होइन। त्यो सेन्टिमेन्ट नै बिस्तारै के डाउनवर्ड घट्नुपर्छ है, बजार चाहिँ सर्टेन घट्नुपर्छ भन्ने भयो। अनि त्यो घट्दो क्रममा नि के हो भने घट्नुपर्ने त ठिकै छ करेक्सन, अनि त्यो बिचमा चाहिँ बिस्तारै ब्याक टु ब्याक चाहिँ के हुने भयो अब हेऱ्यो भने 2900 3000मा ठुलो भोल्युममा ट्रेड बाइसेल भएको छ होइन। त्यसले गर्दा त्यो बिचमा चाहिँ अलिक सेल अफ गर्नुभएको छ, उहाँको डेफिनेटली राम्रै प्रफिटमा छ होला।
हजुर।
अनि उहाँहरूले बाई गर्नु के सर्टेन त तल कुर्नु पऱ्यो, अनि कुर्दा कुर्दै पनि के हो सर्टेन चाहिँ बिचमा चाहिँ ब्याक टु ब्याक फेरि गभर्मेन्टको कुराहरू यो सरकार ढल्छ भने त्यो हल्लाहरू बढी आउनु थालिसक्यो होइन। त्यसपछि धेरै इन्डिभिजुअल स्टक पनि जस अब त्यो फन्डामेन्टल्ली चाहिँ राम्रो नभएको कम्पनी धेरै माथि गयो भने त्यो स्क्रिप्टै टोकेर संसददेखि सबै ठाउँमा भइसक्यो, त्यसको बिस्तारै त्यो क्युमुलेटिभ नेगेटिभ इम्प्याक्ट चाहिँ मार्केटमा पर्दै आयो होइन।
हजुर।
त्यसले गर्दा फेरि बिस्तारै जसरी त्यो एकदम सर्ट पिरियडमा बढ्यो त्यसरी नै सर्ट पिरियडमा घटेको देखिन्छ अहिले हेऱ्यो भने होइन। त्यो चाहिँ
त्यही त, अब यो घट्दाखेरि चाहिँ अब फेरि लगानीकर्तामा लगभग 15% जति एकदम कन्टिन्युसली नै झऱ्यो बजार होइन।
हो हो
त्यो हुँदाखेरि चाहिँ यो त बुल नै होइन रहेछ, पम्प एन्ड डम्प मात्रै रहेछ कि भन्ने पनि परे जस्तो देखिन्छ अहिले।
होइन, त्यस्तो खासै यस्तो बजार डेफिनेटली हामी आफै त बढेपछि सर्टन करेक्सन त आउनुपर्छ भन्ने सबैले एग्री गरेकै कुरा होइन। त्यो हुँदैन के भन्छ हाम्रो मार्केट आज डेटमा के भन्छ हामी 60 लाख लगानी गर्दछौँ भन्छौँ, तर त्यति हुँदा हुँदैन तर एक्ट गर्ने जो त्यो मार्केटमा एकदमै क्लोजली इन्भल्भ भएको चाहिँ हामीले सङ्ख्या त्यति धेरै देखिँदैन होला होइन।
हजुर।
टिएमएसको सङ्ख्याहरू नि 20 लाख 22 लाख पुगेको छ, आज डेटमा 23 लाख पुगेको छ भनेको छौँ। त्यसमा नि के छ त्यो एक्टिभली ट्रेड गर्ने कतिजना छ डेफिनेटली कम होला होइन।
हजुर।
त्यसो अहिले हेऱ्यो भने सोसियल मिडियादेखि सबै ठाउँमा नि के देखिन्छ मार्केटको चाहिँ एकदम त्यो कमन भोइसहरू जेनेरेट हुन्छ, त्यही नै मान्छेले अरू जुन अरू नर्मल लगानी गर्दा पनि त्यही नै फलो गर्ने भयो क्या होइन। बढ्छ हेऱ्यो बजार बढ्छ बढ्छ भने त्यो घट्छ भने कसैले नसोध्ने होइन। अब त्यस्तो त्यही हुन्छ, अब घट्छ भने घट्यो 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 घट्यो, त्यसले गर्दा के बजार चाहिँ अनावश्यक रूपमा चाहिँ चाहिनेभन्दा बढी बढ्ने चाहिनेभन्दा बढी घट्ने त्यो भेरी सर्ट पिरियडमा।
घट्यो।
त्यसले गर्दा अलिकति अब हाम्रो यो रिजनहरूले गर्दा पनि बढी चाहिँ अलिक घटाएको देखिन्छ।
त्यही त, मार्केटको साइज चाहिँ अब अलिकति ठुलो बढ्यो, ठुलो भयो, अब चाहिँ सीमित मान्छेले कन्ट्रोल गर्न सक्दैन भनेर चाहिँ कुराहरू आउँछ। तर पनि भनौँ न हाम्रो बजारमा चाहिँ अझै पनि घट्दाखेरि एकदमै प्यानिकै बनाउने गरी अब जस्तो बाहिरतिर भन्दाखेरि अलिकति बढी नै भोलाटाइल हुने जस्तो नै देखिन्छ।
हो
यसमा चाहिँ हजुरलाई के लाग्छ?
यसमा चाहिँ जुन हामीले जुन हाम्रो मार्केटको युजरहरू बढ्दै गयो भने तर एजुकेसन चाहिँ हामीले ट्रान्सफर गर्नै सकेका छैन क्या। नर्मली यो भने त किन मान्छेलाई अवेर गराउनु पऱ्यो नि त होइन। मैले कुनै कुनै ए भन्ने कम्पनी किन है यो राम्रो छ भन्ने त त्यो ए भने कम्पनी चाहिँ किन लायक हो कि होइन त, मेरो पर्सनल इन्ट्रेस्टले भन्यो कि त्यो कम्पनी साँच्चै नै राम्रो फन्डामेन्टली राम्रो छ या धेरै कुरा कम्पनीको सबै कुरा राम्रो छ भनेको भने त्यो चिज नगरिकन ए राम्रो छ भने चाहिँ ए नै किनिदिनु भयो क्या होइन। तर ए चाहिँ भनेको कुरा राइट हो कि होइन भन्नको लागि त आफूले त्यो चाहिँ अवेरनेस चाहिँ क्रिएट हुनु पऱ्यो क्या।
हजुर।
मार्केटमा जहिले इन्भेस्ट गर्दाखेरि त जहिले पनि इन्भेस्टमेन्ट गर्नु त रिटर्नको लागि गर्ने डेफिनेटली होइन, त्यो भयो। अनि अर्को चाहिँ हाम्रोमा सबैभन्दा ठुलो समस्या चाहिँ मैले एजुकेसन पार्टमा हेऱ्यो भने अब आज किने चाहिँ आजै बढ्नुपर्छ, भोलि नै बढ्नुपर्छ होइन, सर्किटै लाग्नुपर्छ।
सर्किटै लाग्नुपर्छ फेरि।
त्यही चिज चाहिँ हामी ब्याङ्कमा चाहिँ 8% 9% एक वर्षको रिटर्न खोज्छौँ भने मार्केटमा हालेपछि आजदेखि भोलि सर्किट हाल्नुपर्छ भनेको छ कि भने होइन, एक दिनमा 10% त्यो एक्सपेक्टेसन भयो कि इन्भेस्टरको हो।
हो हो। एक दिनमै 10% खोज्छौँ। हजुर।
त्यो चिज चाहिँ हामीले के हो एकदमै इभन हामी जस्तो मर्चेन्ट ब्याङ्कहरूले त्यो एकदम लिट्रेसी प्रोग्रामहरू चाहिँ लिएर गइरहेको हुन्छ यसको लागि।
हजुर।
यो कुरा चाहिँ यसको फ्रिक्वेन्सीहरू बढाउने, रेगुलेटरबाट नै जस सेकेन्डरी मार्केटमा चाहिँ त्यो इन्भेस्टमेन्टमा रिस्क त छँदैछ, तर त्यति हुँदा हुँदै के हो रिस्क र रिवार्ड चाहिँ कसरी हेर्ने, त्यो क्यालकुलेट गर्ने कम्पनीहरू कसरी कसले अरू लेभलको लयमा लाग्नुभन्दा नि वास्तविक कम्पनीको वास्तविक स्थिति के हो त्यो बुझेर चाहिँ इन्भेस्टमेन्ट गर्ने डिसिजन लिनको लागि चाहिँ हामीले एजुकेसनको पार्ट चाहिँ एकदमै ओभरअल नेसनभरि नै त्यो चाहिँ मार्केटको चाहिँ सस्टेनेबल ग्रोथको लागि या त मान्छे जुन हामीले भन्छ नि मान्छेहरू मार्केटमा नफसुन् भन्नको लागि चाहिँ त्यो कुराहरू चाहिँ एजुकेसनको चाहिँ हामीले अलिकति राम्रैसँग चाहिँ लिएर जानुपर्छ अगाडि।
हजुर। हाम्रो बजारमा जस्तो अब एक हिसाबले त अलिकति रिटर्न दिने कम्पनीहरू हेर्नुपर्छ भनिन्छ होइन, अर्को हिसाबले अलिकति हाई क्याप भयो भने पनि त्यसको भोलाटिलिटी अलिकति कम हुन्छ भनिन्छ। तर बजारमा के देखिन्छ भने एकदमै जुन चाहिँ लो क्याप छ ती कम्पनीहरूको प्राइसमा त एकदम धेरै उचालिया छ होइन, हाई क्याप अथवा चाहिँ राम्रो रिटर्न दिने कम्पनीहरूको पनि प्राइस त्यति धेरै बढ्न सकेको छैन। यसमा चाहिँ के संस्थागत लगानीकर्ताहरूको त्यति भूमिका कम भएर हो कि के हो सर?
होइन, यसमा यस्तो खास हाम्रोमा संस्थागत लगानीकर्ता नि कम छ कि वास्तवमा हेऱ्यो भने आज डेटमा हामीसँग संस्थागत लगानीकर्ता रूपमा चिनेकै हेर्ने भने त म्युचुअल फन्डहरू होइन।
कम छ हजुर। म्युचुअल फन्ड हजुर।
म्युचुअल फन्डको आज डेटमा हेर्नु भने हाम्रो झन्डै 60 अर्बको पोर्टफोलियो छ इन टोटलमा होइन। 60 अर्ब मध्ये नि अब कति त्यसको सर्टेन पर्सेन्ट चाहिँ हाम्रो फिक्स इन्कममै सेक्युरिटिजहरूमा इन्भेस्ट हुन्छ। त्यसपछि मार्केटमा जाने भने त्यसबाट जाने भने 35देखि 40 करोड अर्ब होला होइन, अलमोस्ट भने 30देखि 35 अर्ब जाने भने चाहिँ त्यो मात्रै भयो। अरू चाहिँ हेऱ्यो भने अब बिएफआइजमा आजको डेटमा नि राष्ट्र ब्याङ्कले अब त्यो 1 इयर के के 1 इयरको कुराहरू छ होइन, होल्डिङ पिरियड त्यो सेल गर्न पाउने। अनि इन्सुरेन्स केसमा नि उनीहरूको नि सर्टेन इन्सुरेन्स फन्ड चाहिँ कति टाइप गरेको छ त्यो इन्भेस्टमेन्ट मार्केटमा चाहिँ ट्रेडेबल गर्नको लागि इन्भेस्ट गर्न मिल्ने होइन।
हजुर
त्यसले गर्दाखेरि संस्थागत लगानी गर्दा भन्दा हामीसँग के इन्डिभिजुअली आज डेटमा बढी छ। त्यसमा नि आज डेटमा आजको डेटमा हेर्नु चाहिँ मार्केटमा इन्भेस्टरभन्दा ट्रेडरहरू बढी छ कि होइन।
हजुर। ट्रेडर एकदमै
त्यो ट्रेडर बढी हुने बित्तिकै डेफिनेटली ट्रेडरले त रिटर्न खोज्छ।
हजुर।
रिटर्न पनि कसरी खोज्छ भने एकदम भेरी सर्ट टर्ममा होइन, जस्तै क्यापिटल गेनतिर हेर्छ।
क्यापिटल गेन त्यसमाथि हजुर।
त्यो क्यापिटल गेन गर्दा के हुने भयो, सबैजना जुन कमन जुन मार्केटमा जुन कमन स्टकहरूको नाम सुनिन्छ त्यसमै जाँदाखेरि चाहिँ बेटर हुन्छ कि भन्ने हो। तर त्यही हामीले हेऱ्यो भने त जहिले पनि के हुन्छ फन्डामेन्टलको बेसमा कसैले इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ लसै हुँदैन। लस भन्नाले एकदम लस हुने चान्स अलिक कम होला।
कम हुन्छ हजुर।
तर जुन हामीले टेक्निकल रूपमा हेरेको छ, यो कम्पनीको सप्लाई बेसमा हेरेको छ भने बढ्दाखेरि त त्यो डिमान्ड क्रिएट भइरहेको छ, सेल पनि भइरहेको छ अटोमेटिक। तर त्यही चिज चाहिँ बियर भइदियो भने बजार डाउन भयो भने मेबी त्यो लिक्विड गर्ने गाह्रो हुन्छ कि भने सेल अफ हुनै गाह्रो भइरहेको देखिन्छ नि स्टकहरू कुनैहरू। त्यो चिज चाहिँ हामीले त्यो मैले बारम्बार भने त्यो एजुकेसन हो कि हामीले जुन चाहिँ मार्केटमा चाहिँ इन्भेस्टमेन्टको अवेरनेसहरू चाहिँ यो कसरी गर्ने होइन, कसरी रिस्क फ्री इन्भेस्टमेन्ट गर्ने होइन, कस्तो कम्पनीहरू कसरी सिलेक्ट गर्ने भन्ने कुराहरू चाहिँ एकदमै त्यो बटम लेभलसम्म चाहिँ हामीले चाहिँ त्यो एजुकेसन पुऱ्यायो भने डेफिनेटली अहिले जसरी हामीले यो एबिसी कम्पनी बढ्छ, यति पुऱ्याउँछ यति पुऱ्याउँछ यो भन्ने आउँछ होइन, त्यो कुराहरू चाहिँ त्यसलाई चाहिँ ट्रस्ट गर्दैन।
हजुर हजुर। हजुर।
त्यो भन्न बित्तिकै मैले सुरुमा भने जस्तै त्यो एबिसी कम्पनी त्यो पुग्न लायकको छ कि छैन त्यसको होइन, या त्यसको आधार डेटमा हुनु पऱ्यो या त फ्युचरमा त्यो हुन सक्ने क्यापेसिटी त्यो ग्रोथ हुनु पऱ्यो।
हजुर।
डेफिनेटली मार्केट भनेको त जहिले पनि के हो भने एक वर्षपछि कुनै कम्पनीले राम्रो गर्दैछ भने त्यसको प्राइस चाहिँ त आजको प्रेजेन्ट भ्यालुमा गएर इन्भेस्ट गर्ने हो नि त हामीले होइन।
हजुर।
त्यसले गर्दा चाहिँ डेफिनेटली मार्केटको भनेको जहिले पनि प्रि रियाक्ट गर्छ जहिले होइन। तर हाम्रो केसमा हेऱ्यो भने फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरू चाहिँ अहिले चाहिँ बाइङ नआउनुको रिजन पनि त्यो हामीले संस्थागत लगानी गर्दा लिमिटेड छ होइन, लिमिटेड छ।
हजुर।
त्यो फन्ड चाहिँ कम भएको हिसाबले फन्डामेन्टल एकदम स्ट्रङ छ, सबैलाई थाहा छ त्यो कम्पनी। तर उसले के थाहा छ भने यो चाहिँ फन्डामेन्टल राम्रो भने के त बढ्दै बढ्दैन, नबढेपछि योभन्दा अर्को बढ्छ भन्ने हिसाबले त्यो मान्छेहरूको डिसिजन चाहिँ त्यसरी भएको चाहिँ देखिन्छ बजारमा।
त्यो त रिटर्न अन इक्विटी 15% हुने कम्पनी भन्दा तपाईँको 5% हुने कम्पनीको प्राइस चाहिँ बढी भइरहेको देखिन्छ।
हो हो एक्ज्याक्टली। किन त्यो सप्लाई बेस जहिले पनि मार्केट हो भने त एउटा पार्ट हो भने जहिले पनि डिमान्ड सप्लाई, त्यो चाहिँ सामान्य एउटा तरकारी बजारदेखि जहाँ पनि डिमान्ड सप्लाई नै लागु हुन्छ होइन।
हजुर।
त्यति हुँदा हुँदैन तर त्यसमा चाहिँ रिस्क फ्याक्टर छ भन्ने कुरा हेर्ने। तर हाम्रो जहिले नै रिस्क र रिवार्ड भन्दा चाहिँ के मान्छेले ल त्यहाँ रिवार्ड पनि हुने बढी चान्सेस छ नि त, because supply कम छ भन्ने हिसाबले मान्छेले त्यसरी चाहिँ ट्रेड भएको देखिन्छ पछिल्लो समय।
यो अब मार्केट एकदम भोलाटिलिटी हुँदाखेरि चाहिँ अब भोलाटाइल त भइरहेको हुन्छ एकदमै होइन। यो अवस्थामा चाहिँ अलिकति म्युचुअल फन्डहरूले पनि भूमिका खेल्नुपर्छ भन्ने कुराहरू उठ्छ। हुन त अब म्युचुअल फन्ड पनि कमाएर रिटर्न दिनुपर्ने नै कम्पनी हो होइन, तर यो उनीहरूको भूमिका चाहिँ कतिको हुन्छ सर?
एक्ज्याक्ट हो। अनि यस्तो छ, जो हाम्रोमा के छ भने मार्केटलाई बचाउनु पर्छ म्युचुअल फन्ड, किन हामीले 1800 आउँदैन त्यो कुराहरू सुन्ने हो होइन।
हजुर,
जस्तै इभन आजको डेटमा हजुरको पनि कुरा उठिरहेछ, तर मैले भने म्युचुअल फन्डमा आजको डेटमा नि अराउन्ड 60 अर्बको साइज भयो भने मार्केटमा जुन इन्भेस्टेबल फन्ड भनेको इन टोटलमा 35 अर्बको आसपास होला, 35देखि 40 होला होइन। त्यो रेन्ज भनेपछि अब हाम्रो मार्केटै कतिको आजको डेटमा भने मार्केट क्यापिटलाइज हेऱ्यो भने झन्डै 44 खर्ब छ भने त्यो पर्सेन्टेज भयो भने जम्मा 3% पनि छैन होला कि, 3-4%को होल्डिङ छ।
हजुर, 40 खर्ब।
3-4%को होल्डिङले कसरी मार्केटको त्यो क्यापलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ घट्यो बेला चाहिँ हामीले चाहिँ त्यसलाई थेग्नुपर्छ भन्ने चाहिँ हुन्छ क्या।
हजुर,
तर एउटा पार्ट हो नि त, हामी एज अ म्युचुअल फन्ड होला हामी चाहिँ प्रोफेसनल म्यानेजर मात्रै हो, किन हामीले नि त हाम्रो बिहाइन्डमा त युनिट होल्डर छ। हाम्रो अल्टिमेट गोल भनेको त युनिट होल्डरलाई कसरी बेनिफिट दिने भन्ने नै हो, किन होइन हामीलाई ट्रस्ट गरेर उहाँहरूले लगानी गर्नु भएको छ हामीमाथि भनेपछि त्यो भएर हाम्रो कन्सर्न भनेको त के हुन्छ, युनिट होल्डरलाई चाहिँ कसरी म्याक्सिमम् रिटर्न दिन सकिन्छ विथ जिरो रिस्कमा भन्ने हो नि त।
हजुर,
हामीले रिस्क मिनिमाइज गरेर म्याक्सिमम् रिटर्न दिने हाम्रो कन्सेप्ट त एकदम सिम्पल छ।
हजुर,
र त्यो भएर के हुन्छ, बजार जब हामीलाई चाहिँ अब आज 3000 छ, भोलि चाहिँ 2600 त आउँछ, किन मार्केट ओभर सेन्टिमेन्ट त्यस्तै भएको छ, सबै कुराहरू त्यही भएको छ, अलमोस्ट बजार डाउनवर्डै छ भने त डेफिनेटली हामीले त त्यो उनीहरूको अगेन्स्टमा त गएर गर्न सक्दैनौँ होइन। त्यो भएर त्यो पार्ट त छँदैछ। त अर्को पार्टमा हेर्नु जुन हामीसँग एभाइलेबल फन्डको साइज पनि त ओभर मार्केटमा कम छ नि त होइन, त्यो होइन त्यो गरिसकेको हुन्छ।
मार्केटमा इन्जेक्ट गरिसकेको हुन्छ।
किन उसले त म्युचुअल फन्ड भने त आफै पोर्टफोलियो म्यानेजर पनि त हो नि उसले, किन एउटा सर्टेन पोर्टफोलियो त बनाइसकेको हुन्छ होइन। त्यो हिसाबले हामीसँग भयो भने त एउटा लङ टर्म इन्भेस्टमेन्ट होला, अर्को चाहिँ स्ट्राटेजिक जुन टेक्निकल फन्डहरू हुन्छ त्यो फन्ड मात्रै बाँकी रहन्छ। त्यो भनेको मार्केटको स्विङ अनुसार इन्भेस्ट गरिरहेको हुन्छ सबैजनाले।
हजुर,
त्यसले गर्दा घट्दाखेरि म्युचुअल फन्डले बाई गरेर मार्केट चाहिँ होल्ड गराउनुपर्छ भन्ने त्यो अलिकति त्यो प्र्याक्टिकली पनि मिल्दैन, तर हामीले एक्ट गर्नु पनि सक्दैन, हामीसँग त्यो लेभलको फन्ड पनि हुँदैन कि खासमा हेऱ्यो भने होइन।
हजुर।
त्यो हिसाबले
अनि अर्को कुरा जस्तो सर, अब भनौँ न भर्खरै बजार प्रवेश गरेको लगानीकर्ताहरूले चाहिँ म्युचुअल फन्डबाट इन्भेस्टिङ सुरु गर्नुपर्छ भनिन्छ होइन, त्यो चाहिँ एउटा सेफ पनि हुन्छ भनिन्छ।
हो एक्ज्याक्ट
तर अहिलेको डेटमा पनि म्युचुअल फन्डमा अझै त्यति आकर्षण देखिएको छैन। अब प्राथमिक बजारमा निकाल्दाखेरि पनि सबै फन्ड नबिकेर गाह्रो परिरहेको अवस्था हुन्छ होइन, अहिले त अब त्यो पनि आएको छैन।
हो एक्ज्याक्ट
र सेकेन्डरीमा पनि त्यति चाम जस्तो अरू कम्पनीहरूमा जस्तो म्युचुअल फन्डमा चाहिँ देखिँदैनन्, किन होला?
त्यो चाहिँ मैले अघि नै भयो जुन हामीले भने कोही मान्छे ब्याङ्कमा राख्छ भने उसलाई 8-10% एक वर्ष कुर्नुहुन्छ उहाँहरू जो पनि इन्भेस्टरहरू। त्यही चिज चाहिँ एउटा म्युचुअल फन्डलाई नि पार्ट अफ उहाँहरूले सेकेन्डरी मार्केटकै रूपमा हाम्रो त लिस्टेड भइसक्यो। तर त्यो हुँदैन के छ म्युचुअल फन्डको चाहिँ के हुन्छ नि हाम्रो अब एउटा चाहिँ म्युचुअल फन्डमा राखेपछि कुनै गभर्मेन्टबाट सब्सिडाइज केही भएको चाहिँ ट्याक्स बेनिफिट यताउति भयो भने मान्छेले त्यसले गर्दा एट्र्याक्सन हुन्थ्यो। जुन जसरी हामीले लाइफ इन्सुरेन्सको प्रिमियमहरूमा हाम्रो ट्याक्सको छुटहरू पाएर त्यो भयो भने।
हजुर,
तर अर्को चाहिँ के छ भने म्युचुअल फन्डमा चाहिँ के हुन्छ आजको डेटमा नि रिटर्न हेऱ्यो भने त म्युचुअल फन्डले अहिले जुन रिसेन्टली हामीले 80-81को जुन डिभिडेन्ड अनाउन्स गरेका छौँ त्यो हेऱ्यो भने त नर्मल्ली not bad नै, किन यो हामीले जति पनि रिटर्न डिस्ट्रिब्युट गरेका छौँ त्यो अगाडि 80-81को इन्कमबाट गरेको त्यो डेटको र आजको डेटमा न्याब हेर्नु भने त अलमोस्ट सबैको 15-20%भन्दा बढीले बढिसकेको छ होइन।
हजुर, हो,
त्यो रिटर्नमा हेऱ्यो भने इभन हामी एज एनएसए एसिया क्यापिटल हेर्नु भने चाहिँ हामीले 14%देखि 9.25%सम्मै हामीले चारवटैले दिइरहेछौँ डिभिडेन्ड भनेपछि। तर आजको डेटमा हेर्नुभयो भने त एकदम फिक्स इन्कम जुन हामीले एफडीहरू हेऱ्यो भने त 7-8%मा झरिसकेको छ भनेपछि त्यसलाई त अटोमेटिक बिट गरिरहेको छ नि एकदम भनेको म्युचुअल फन्ड।
हो,
तर म्युचुअल फन्डले लगानी गरेर त मार्केटमै हो होइन, त्यसले गर्दा के हुन्छ मार्केटले के भन्छ होइन उनीहरूभन्दा त इन्डिभिजुअलले राम्रो कमाउँछ भन्ने त्यो एउटा त्यो कमन जुन हामीले जुन अवेरनेस र एजुकेसन बनाएको छ नि त्यो सबै त्यो कुरा चाहिँ के हुन्छ जसले रिस्क लिन गाह्रो छ उसलाई चाहिँ certain risk free income चाहिन्छ भने त मार्केटमा डाइरेक्ट भन्दा इन्डाइरेक्ट वे मेथड हो नि त।
हो,
तर उसले त्यो बेनिफिट पाउने मार्केटकै हो होइन, तर के डाइरेक्ट होइन कि इन्डाइरेक्ट हो नि त, हामी थ्रु पाउने हो नि त होइन।
हजुर,
तर आज झन् म्युचुअल फन्डमा त त्यो ट्याक्स बेनिफिटहरू पनि देखिन्छ, आइपिओ अलटमेन्टको त्यो कोटा पनि छ आज डेटमा। त्यसले गर्दा म्युचुअल फन्डले चाहिँ राम्रै रिटर्न पनि दिइरहेको छ र लास्टमा दिइरहेको हो होइन।
हजुर,
प्लस अर्को के देखिन्छ भने म्युचुअल फन्डको इन्भेस्टमेन्ट जुन अघि हामीले भन्यौँ जुन फन्डामेन्टल, किन हामीले त इन्भेस्टमेन्ट गर्दाखेरि त धेरै त्यो प्यारामिटरहरू डिफाइन गरेर हुन्छ नि त होइन। त्यो प्यारामिटरमा जो चाहिँ फिट हुन्छ त्यो कम्पनी इन्भेस्ट गर्छौँ हामीले। अनि त्यो सुरुमा नै हामीले गऱ्यो फन्डामेन्टली स्ट्रङ छ तर हाई क्याप छ, त्यो कम्पनीले मार्केटमा पर्फर्म गरेको छैन भनेको छ होइन। त्यो नर्मल्ली फन्डहरूको इन्भेस्टमेन्ट त्यस्तो कम्पनीहरूमा जान्छ अनि जो इन्स्टिट्युसनल इन्भेस्टर हुन्छ उनीहरूको त्यसैमा जाने नि त, किन हाम्रो प्राइमरी इन्ट्रेस्ट भनेको त त्यो क्यापिटल प्रोटेक्सन पनि हो नि त होइन। त्यो भएर तर इन्डिभिजुअल लेभलमा त्यो लागु भएन कि उसले चाहिँ सपोज आज कुनै कम्पनीलाई 5,000 पुग्दैछ भने ऊ त्यसको पछि लाग्ने हो अरे, 5,000 नपुग्यो 3,000 पुग्यो भने उसले 1,500मा किनेको 3,000 पुग्यो भने त 50% त कमायो। तर हामी चाहिँ as a mutual fund manager हामी त्यसरी जान सक्दैनौँ। हामीले के हुन्छ त्यो कम्पनी पास्टमा के थियो, अहिले के छ, फ्युचरमा के गर्न सक्छ, बिजनेस कस्तो छ, त्यो सेक्टरमा के भइरहेको, सबै कुरा हेरेर गर्दाखेरि चाहिँ के हुन्छ सेफेस्ट इन्भेस्टमेन्ट रिटर्न चाहिँ आयो। तर त्यो जुन इन्डिभिजुअलले गर्दाखेरि त्यो रिस्क र रिवार्ड जति रेसियो आएछ, तर हाम्रो केसमा चाहिँ के रिवार्ड रेसियो पनि बढी नै भयो। तर के भने कम्पेरिटिभली चाहिँ इन्डिभिजुअलले डिसिजन गर्ने भन्दा हामीले डिसिजन गरेर इन्भेस्टमेन्ट गरेकोमा अनि सेफ रिटर्न सर्टेन कमै होला तर सेफ रिटर्न चाहिँ हुन्छ। त्यो चिज चाहिँ प्रुफ भइसकेको छ।
अहिले सर यो क्लोज इन्डेड फन्डहरूको भनौँ न जति पनि म्याच्योर भयो उनीहरूको नर्मली एभरेजमा रिटर्न चाहिँ कति जति छ सर?
अहिले पछिल्लो समयको अहिले रिसेन्टली हेर्नुभयो भने जस्तै हामीले जुन अपरेट गरिरहेको छौँ क्लोज इन्डेड फन्डहरू अनि तिनीहरूकोमा एभरेज रिटर्न हेर्नुभयो भने 15%भन्दा प्लस छ। तिनवटामा हेर्नुभयो, एउटा चाहिँ हाम्रो डेप्ट छ त्यसमा चाहिँ 10%को अन एन्ड एभरेज रिटर्न नै छ।
हजुर।
अनि ओभरअल मार्केटमा हेऱ्यो भने कस्तो हुन्छ, म्युचुअल फन्ड पनि हाम्रो कोही ग्रोथ छ, ब्यालेन्स छ होइन। त्यो ग्रोथ भएको बेलामा ग्रोथ फन्डहरूको चाहिँ नर्मली के हुन्छ उनीहरूको major investment goes to secondary market. त्यो चाहिँ सेकेन्डरी मार्केट जसरी पर्फर्म गरिरहेको छ त्यसरी नै उहाँहरूले पर्फर्म गर्ने गरिन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ जस्तै अघिल्लो वर्ष कुनै वर्ष त 100% दिइरहेको छ हाम्रो फन्डहरूले होइन। त्यसले गर्दा जस मार्केटको जुन हाम्रो नेप्सेको जुन सिएजिआर हुन्छ होइन, जुन नेप्सेको एनुअल रिटर्न हुन्छ होइन, त्यो एभरेज रिटर्नभन्दा म्युचुअल फन्डको रिटर्न चाहिँ बढी नै छ सबैजना होइन, जुन नेप्सेले पर्फर्म गर्ने रिटर्नभन्दा।
बढी नै छ। अनि सर जस्तो अब अहिले पछिल्लो समय अलिकति संस्थागत लगानीकर्तालाई नै प्रोत्साहन गर्नुपर्छ भनेर चाहिँ राष्ट्र ब्याङ्कले पनि यो जुन 4-12 क्याप लगाएको थियो त्यो चाहिँ संस्थागतलाई चाहिँ हटाइदियो होइन, त्यसको असर चाहिँ बजारमा के कस्तो देखिएला?
अनि यस्तो छ हामीकोमा अब भने त यो चाहिँ अब संस्थागत लगानीकर्ता आफैमा कतिवटा छ भन्ने नि कुरा आउँछ होइन।
मुख्य कुरा संस्थागत चाहिँ एक्टिभ हुन सक्लान् कि नसक्लान् भन्ने कुरा भयो।
एउटा त होइन सेन्टिमेन्टको कुरा हो। जस्तै आजको डेटमा जुन एनआरबीले जुन अब हाम्रो संस्थागतको त्यो सिलिङ त्यो हटाएको छ होइन, त्यसले एउटा सेन्टिमेन्ट वाइज त राम्रो पोजिटिभ मेसेज गयो, तर एज अ प्र्याक्टिकल्ली त्यसले कति इम्प्याक्ट गर्छ भनेर हेऱ्यो भने त त्यो लोन लिनको लागि इलिजिबल कस्तो छ, किन उसले कुनै कम्पनीले तपाईँको 1 अर्ब लिन्छु भन्नु पनि भएन नि त, उसको त्यो 1 अर्ब लिने क्यापासिटी छ कि छैन त होइन।
हजुर। हजुर।
संस्था त्यो पनि त्यसमा त डिपेन्ड हुन्छ नि त खासमा हेऱ्यो भने त। अनि के भन्छ एज it is हामी चाहिँ धेरै जसो बिएफआइजहरू हामीसँग अटोमेटिक तिनीहरू त्यो भएन, लोन मेकिङको भएन, अनि इन्सुरेन्सहरूलाई लोनको इस्यु नै भएन। जुन आजको डेटमा त्यसको चाहिँ कहाँनिर हुन्छ जो प्योरली इन्भेस्टमेन्ट कम्पनीहरू चलाउनु भएको छ उहाँहरूलाई चाहिँ त्यसले चाहिँ अब राम्रो इन्भेस्टमेन्ट कम्पनी छ, ठुलो लार्ज स्केलको इन्भेस्टमेन्ट कम्पनीहरू छ होइन, त्यस्तो कम्पनी छ नि उहाँहरूले चाहिँ लिएर डेफिनेटली मार्केटमा इन्भेस्टमेन्ट गर्दाखेरि यो राइट टाइम, यो अहिलेको टाइममा चाहिँ उहाँहरूले चाहिँ रिटर्न पनि राम्रै आउला। तर सर्टेन चाहिँ सेन्टिमेन्ट वाइज चाहिँ धेरै राम्रो गरेको छ त्यसले होइन, तर इम्प्याक्ट वाइज हेऱ्यो भने त्यति ठुलो इम्प्याक्ट गर्छ जस्तो लाग्दैन।
हजुर।
कि त्यो लेभलमा आउने कम्पनी कति छ त होइन, 200 400 500 नै होला त्यस्तै होइन। त्यसले गर्दा सर्टेन चाहिँ मार्केटलाई पोजिटिभ चाहिँ गर्छ।
अनि जस्तो सर अब पछिल्लो समय कारोबार एकदमै घट्यो होइन, 30 अर्बसम्म पुगेको कारोबार 6 अर्बमै झऱ्यो हिजो त, आज 8 अर्बको आसपास कारोबार भएको छ होइन। यो कारोबार एकदमै घट्दाखेरि चाहिँ ठुला लगानीकर्ताले पैसा झिकेर लग्यो कि भन्ने आशंका पनि बजारमा छ। यो कारोबार रकम चाहिँ किन सर यति भन्दा यो घट्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले कसरी लिन सकिन्छ?
अनि यस्तो छ कारोबार जस्तै के हुन्छ भने जति मार्केट अपवर्ड ट्रेन्ड हुन्छ, अपवर्ड ट्रेन्डमा हुँदाखेरि तपाईँले के हुन्छ, तपाईँको एउटा सिङ्गल फन्ड छ 5 लाखको फन्ड छ, त्यसलाई 15 लाख टाइम 15 त्यसलाई चाहिँ 5 लाख छ भने 5 टाइम्स तपाईँले रोल आउट हुन्छ कि होइन।
हजुर।
त्यो चिज आज 5 लाख छ, 5 लाखलाई तपाईँले बेच्नुभयो फेरि किन्नुभयो बेच्नुभयो, किन ब्रोकरले पनि आफ्नो सेटलमेन्ट साइकल पनि मिलिरहेको हुन्छ, तपाईँ किन्नुहुन्छ बेच्नुहुन्छ किन्नुहुन्छ बेच्नुहुन्छ नि त होइन।
हजुर।
जुन मार्केटै अपवर्ड ट्रेन्डमा छ नि त्यसले गर्दा के हुन्छ तपाईँको त्यो 5को टाइम्स बढिरहेको हुन्छ कि होइन। त्यसले गर्दा के हुन्छ त भल्युम त बढ्यो नि त इन्टरमा, तर रियल मनी त तपाईँको 5 लाखै होला होइन। त्यसले गर्दा के 5 लाखको इम्प्याक्ट चाहिँ 15-20 लाख भइरहेको थियो होला होइन। तर अब बजार चाहिँ अलिकति डाउन भयो या त स्टेबल हुन बित्तिकै के हो तपाईँको त्यो ट्रेडिङ फ्रिक्वेन्सी घट्यो कि तपाईँले 5 लाखले अस्तिको 15 दिनमा 20वटा ट्रान्जेक्सन गर्नुभएको थियो भने अब डाउन भयो नि त मार्केट।
हजुर।
डाउन भएपछि किन तपाईँले के सेल अफ गरेर सिधै बस्नु कि वेट गर्नु पऱ्यो होइन, फेरि सेल गरेर त फेरि बाई सेल बाई सेल त गर्नु नि त होइन। त्यसले जहिले पनि के एउटा चाहिँ के भने अपवर्डमा डेफिनेटली त्यो मान्छेको किन नर्मल्ली हामीले नै अपवर्ड भएको बेला त आफूसँग जे स्टक छ त्यही नै बाइसेल बाइसेल गर्छौँ नि त होइन, किन प्रफिट पनि बुक होस्, आफूसँग स्टक पनि होल्डिङ होस् भन्ने हुन्छ नि त मान्छेको।
हो, हजुर,
त्यो भएर सिङ्गल स्टकै ट्रेड गर्दा मल्टिपल काउन्ट भयो। तर डाउनवर्डमा चाहिँ के हुने भयो, सर्टेन तपाईँले सेल गरेर सेल गरेर बस्नुभएको छ, बाई गरेर बाई गरेर बस्नुभएको छ, तपाईँको मल्टिपल ट्रान्जेक्सन भएन, त्यसले गर्दा त्यसको त्यो इम्प्याक्ट चाहिँ कम परेको हुनसक्छ।
हजुर,
अनि अर्को चाहिँ के हुन्छ, डाउन हुँदै आउँदाखेरि चाहिँ हामीले हेऱ्यो भने त 30 अर्ब, 29 अर्ब, 22-23 अर्ब राम्रो भोल्युममा भएको छ। अस्ति हामी हेरेको थियौँ, झन्डै त्यो 15-16 दिनमा हेरेको भोल्युम हेऱ्यो भने त 4-5 खर्बै ट्रान्जेक्सन भोल्युम भएको छ होइन।
छ, हो,
त्यो भएछ। अब सर्टेन चिज त डेफिनेटली मार्केटले प्रफिट बुक गरेपछि आफ्नो कुनै अब्लिगेसन फुलफिल गर्न पनि गयो होला। अलिअलि सर्टेन चिजहरू अब यो दसैँ अब फेस्टिभलको पनि आइरहेको छ अगाडि, त्यो कुराहरूले पनि अलिअलि त सर्टेन चिज त युटिलिटीमा पनि गइहाल्छ त्यो डेफिनेटली होइन।
हजुर, हजुर,
तर नर्मली चाहिँ त्यो मार्केटको चाहिँ जुन भोल्युम ड्राई हुने रिजन पनि थियो कि त्यहाँ मल्टिपल काउन्ट भएको थियो, अब मल्टिपल काउन्ट भएन, सिङ्गल काउन्ट भइरहेको छ, त्यसले गर्दा पनि डेफिनेटली तल भएको। अब मार्केट पनि अब नर्मली हेऱ्यो भने त बुलै मार्केट भन्ने बुझिन्छ होइन। त्यसले गर्दाखेरि फेरि कमिङ डेजमा चाहिँ अब त्यो जुन चिज अब आजकोले पनि त्यो चाहिँ प्रुफ गरिराखिसकेको छ होइन कि कमिङ डेजमा सर्टेन फेरि अपवर्ड मार्केट भइदियो भने त्यो फेरि त्यो काउन्ट सुरु हुन्छ कि तपाईँले फेरि त्यही 5 लाखलाई फेरि तपाईँ दुई तिनचोटि राउन्ड गर्नुहुन्छ कि त्यसले गर्दाखेरि भोल्युम अटोमेटिक चाहिँ अप हुन्छ, बढ्दै जान्छ।
बढ्दै जान्छ फेरि बढ्दाखेरि।
त्यो चाहिँ पनि हो।
अर्को कुरा लगानीकर्ता के कुरामा अझै पनि अड्किरहेको देखिन्छ भनेदेखि यो बुल मार्केट हो कि होइन भन्ने कुरामा।
बुल त यस्तो जस्तै हामीले हेऱ्यो भने पुरानो साइकल हेऱ्यो भने अझ अहिले त यसपालि त सुपर बुल आउँछ भन्छन् साथीहरूले होइन।
हजुर,
त्यो टेक्निकल साथी अब हेरौँ त्यो बेमी जस्तै हेर्ने, जस्तै पहिला हेऱ्यो भने हामी 2292देखि जुन 1800 आउँदाखेरि पनि त्यो 400-500 प्लस कति पर्सेन्टको ग्रोथ छ त्यो 5 वर्षको ट्रेन्डहरूमा। त्यसपछि हेऱ्यो भने हाम्रो चाहिँ बेरिस चाहिँ 3 वर्ष त्यस्तै चल्ने, अनि बुल चाहिँ एकदम इमिडिएट चाहिँ 1 वर्ष 1.5 वर्ष चल्ने त्यस्तै भएको छ होइन।
हजुर, हजुर,
आजसम्म त्यसरी देखिन्छ। तर अहिलेको चाहिँमा चाहिँ जुन पुरानो जुन सुपर ट्रेन्ड जुन बुल छ त्यो फेरि रिपिट हुन्छ कि भन्ने कुरा छ। तर यसमा चाहिँ कस्तो हुन्छ, जुन स्टेबल गभर्मेन्ट चाहिँ लामो समयसम्म टिक्ने, किन इकोनोमी पनि सबै कुरा एकदमै स्ट्रेसमा बसेर बिस्तारै रिभाइभ हुँदैछ नि त होइन।
हजुर,
किन बल्ल अहिले हेऱ्यो भने तपाईँ इकोनोमीमा नि हेऱ्यो भने जस्तै स्टक मार्केट त अलिअलि चलायो भने यतिको भएसम्म भइसकेको छ होइन।
हजुर,
अब अस्तिको अब त्यो भेहिकल जुन हाम्रो अटो सेक्टर पनि डेफिनेटली अलिकति केही सर्टेन चिजहरू मोमेन्टम आएको देखिन्छ होइन। जुन घर जग्गामा नि अनि प्लस यो उसले त्यो अनि त्यो कित्ताकाट खुलिसकेको देखिन्छ होइन। त्यसले गर्दाखेरि त्यहाँ पनि बिस्तारै मोमेन्टम क्रिएट होला होइन। त्यसै गरी हाम्रो अब यो जुन अब यो निर्माण क्षेत्रमा नि सर्टेन चिज चाहिँ अब त्यो गभर्मेन्टले नि त्यो आफ्नो जति पनि त्यो अमाउन्टहरू क्या त्यो चाहिँ रिलिज गर्ने भन्ने कुरा देखिन्छ। त्यसले गर्दा बिस्तारै त्यो के भने इकोनोमी एक्टिभिटिज बढ्ने बित्तिकै अटोमेटिक मार्केटमा बढ्ने, त्यो भनेको इकोनोमी के आजको चिज त त्यो रिफ्लेक्सन हुँदा टाइम लाग्छ नि त।
हजुर,
किन आजसम्म जति पनि बढाएको छ यो चाहिँ अब यस्तो हुनसक्छ है भनेर प्रोजेक्सन बेसमा या एक्सपेक्टेसन बिल्ड भयो मान्छेले, त्यो कारणले बढाएको छ मार्केट। अब भोलि त्यसको जुन एक्सपेक्टेसन त्यो रियालिटीमा जुन कन्भर्ट हुँदा त डेफिनेटली त्यो मार्केटमा त्यसको सिग्नलिङ इम्प्याक्ट त परिहाल्छ होइन। जस्तै अब हामी हेऱ्यो भने जुन हामी लिस्टेड कम्पनीको नि रेभेन्यू चाहिँ ग्रोथ भएकै देखिन्छ बिस्तारै हेऱ्यो भने होइन।
हजुर,
क्वार्टरको अब मेबी त्यो फर्स्ट क्वार्टरमा त्यो ग्रोथ रिपोर्टहरू आउन सुरु गर्ला होइन। त्यसले गर्दा मार्केटमा सर्टेन चिज बढेकोलाई चाहिँ एउटा हुन्छ नि, एउटा भर्याङमाथि गएर चढेर एउटा तलमा मेन्टेन गर्न मद्दत गर्ला। त्यसपछि सर्टेन पछि फेरि पोलिटिकली पनि यस्तै राम्रो यो यही चिजले अहिले कन्टिन्युटी गएर होइन, पोलिटिकली स्टेबल हुनु बित्तिकै डेफिनेटली कति कुरा अटोमेटिक ठिक पनि हुन्छ कि।
हो,
त्यसले गर्दाखेरि अब डाउन साइकल पनि अलमोस्ट 3 वर्ष चलिसकेको भएर होइन। किन अनि अझ अर्को चाहिँ के छ भने हामीले के गर्छौँ जहिले पनि नेप्से हुन्छ कि म चाहिँ एज अ म इन्डिभिजुअल पनि नेप्से हेरेर ट्रेड गर्ने नै होइन, तपाईँ स्क्रिप्ट हेर्नु पऱ्यो होइन। किन आजको डेटमा हेऱ्यो भने त 300 प्लस कम्पनीको ट्रान्जेक्सन भइरहेछ होइन।
हजुर, हो,
पहिला कुनै बेला पो 100वटा 150वटा कम्पनी थियो, त्यसले किन ओभरअल नेप्सेलाई ल त्यति कम्पनी बढे सबै हरियो घटे सबै रातो भन्ने हुन्थ्यो। तर आजको डेटमा त के भने अब हेर्नुभयो भने त सर्किट लगाएर बजार 4% घट्दैन त त्यहाँ 30-40वटा बढेको देखिन्छ नि भने त स्क्रिप्ट त अहिले त अप एन्ड डाउन छ, किन धेरै छ, मल्टिपल चोइस छ नि त होइन।
हो,
त्यसले गर्दाखेरि अब चाहिँ के भन्छ जस्तै हामी योभन्दा अगाडिको जुन हामीले 3198 3200 भनौँ न त्यो इन्डेक्सको र आजको इन्डेक्समा जुन जति लिस्टेड कम्पनी छ त्यसको मार्केट क्याप घटाउन बित्तिकै होइन त्यो त अहिलेको इन्डेक्स त धेरै तल आउँछ होला नि त होइन।
हजुर, हजुर, हजुर,
जुन हामीले 3200 इन्डेक्समा जति पनि हाम्रो मार्केट क्याप थियो होइन त्यसपछिको जुन त्यो पिरियड पछि जुन थपे जस्तै हेऱ्यो भने आइपिओ मात्रै 79-80वटा कम्पनी थपेको छ, झन्डै 2 खर्ब पैसा थपेको छ।
थपिएका कम्पनी, ए हो,
त्यो क्याप त 2800 3200को रेन्जमा त थिएन नि त होइन।
थिएन,
तर त्यो आज त त्यो इन्डेक्स बढ्न त त्यसले त्यसको क्यापिटलाइजेसनले नि त सपोर्ट गरेको छ नि त होइन।
त्यसो हो,
त्यो भने त्यसलाई मात्र निकालिदिने भनेको त्यो 3200 जुन हाम्रो भन्छ त्यो भनेको आज 2600को रेन्जको इन्डेक्स होला कि होइन। जुन यो भनेको अहिले 3200 पुग्नु भनेको त्यो त्यति बेलाको रेन्जमा हेऱ्यो भने त्यो कम हो कि इन्डेक्स है।
भनेपछि त 3200 पुग्यो भन्नलाई त
नयाँ कन्ट्रिब्युसन किन नयाँको कन्ट्रिब्युसन पनि हेर्नु पऱ्यो नि त।
हो हो।
इन्डेक्स ल इन्डेक्सै हेरेर ट्रेड गर्ने हो भने त के त त्यसलाई जुन नयाँ लिस्टेड भएको कम्पनीलाई एक्सक्लुड गर्न सक्नु पऱ्यो होइन, इन्क्लुड गर्नु पऱ्यो भने त 3200 पुरानो बुल ब्रेक गर्नुको 3200 हो भन्ने चाहिँ म चाहिँ त्यस्तो लाग्दैन, किन जुन नयाँ जति पनि क्यापिटलाइज थपिएको छ नि त्यसले त इन्डेक्स त अटोमेटिक बढाइरहेको छ नि त होइन।
हजुर।
त्यो
भनेपछि पहिलाको लेभलमा पुग्यो भन्नलाई त 4000तिरै पुग्नुपर्छ है क्या।
हो त्यो हेऱ्यो भने 3500 प्लस भएपछि बल्ल त्यो 3200को इभन त्यो पनि अझ स्टकको रिटर्न चाहिँ नहोला कि कसैले 3200मा कुनै कम्पनी एबिसी कम्पनी चाहिँ एउटा 300 500मा किन्नु भएको छ भने मेबी त्यो 3500 पुग्दा त्यो 500 पनि नहुन सक्छ कि, किन अब हामीसँग लिस्टेड कम्पनी बढी भयो नि त होइन।
हजुर।
किन अब भने त तपाईँ कस्तो हुन्छ नि कम्पनीको त त्यही भन्नु हामीले जति हुन्छ जहिले पनि के हुन्छ नि एउटा सर्टेन लेभलसम्म त तपाईँको ट्रेडिङ स्टक चल्ने हो नि त होइन। त्यसपछिबाट बजार लिड गर्ने हो, बजार यदि बुलमै जाने हो भने त फन्डामेन्टली स्ट्रङ भएकै कम्पनी बन्नु पऱ्यो नि त होइन। त्यसले गर्दा बल्ल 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 रियल बुल भने त त्यसपछि सुरु होला किन आज डेटमा हेर्नुभयो भने कति कुराहरू कम्पनीहरू हेऱ्यो भने त अन्डर भ्यालुड पनि देखिन्छन्, कोही चाहिँ एक्सट्रिम ओभर भ्यालुड देखिन्छ भने चाहिँ त्यो चिज चाहिँ होइन। त्यही भएर किन अहिले भनेको चाहिँ मेबी यसो हेऱ्यो भने मार्केट चाहिँ बुल साइकलमा चल्दै गर्दा पनि होइन त्यो राइट स्टक चाहिँ सेलेक्ट गर्दै गर्दा चाहिँ फन्डामेन्टल जुन आज डेटमा हामीले जुन फन्डामेन्टल्ली स्ट्रङ भएको रिटर्न दिँदैन भनेको छ, भले अनि त्यो बुल रन हुँदा मेबी तिनैले दिन्छ होला क्या रिटर्न होइन। किन त्यसको चाहिँ पछि गुदी पनि छ नि त, ब्याकिङ त भोलि आएन त्यो मार्केटमा त उसको जति नयाँ लगानी गर्दा जुन किन डेफिनेटली जहिले पनि के बुलमा हाम्रोमा मार्केटमा चाहिँ मार्केट जुन साइकल अपवर्ड सुरु हुन्छ त्यसपछि नयाँ इन्भेस्टरहरू आउँछ नि त होइन। नयाँ इन्भेस्टर आउँदाखेरि के हुन्छ डेफिनेटली के हुन्छ अहिलेका त यो ट्रेडिङ स्टकहरू धेरै माथि गइसकेको हुन्छ होइन।
हो।
त्यसपछि के उनीहरू चाहिँ डेफिनेटली छिर्ने भने त नयाँ अलिक फन्डामेन्टली स्ट्रङ भएको कम्पनी जस्तै तपाईँ हामीलाई कसैले सोध्यो भने नि डेफिनेटली अब त्यो फन्डामेन्टली साउन्ड भएको कम्पनीहरू नै किन भनेर रिकमेन्ड गर्छ होला नि त होइन। त्यसले गर्दा चाहिँ बिस्तारै त्यसले गर्दा चाहिँ बजार चाहिँ त्यो सिनारी क्रिएट भयो भने बजार डेफिनेटली माथि नै अपवर्डै हुनसक्छ।
त्यो त अहिलेको टाइममा जस्तो बजारमा लिस्टेड कम्पनीहरूमध्ये रिटर्न कम्पनीले कमाएर रिटर्न दिन्छ एकदमै कम भए होइन, त्यो भएर पनि एकदम ट्रेडिङ स्क्रिप्टमा मात्रै अथवा लो क्यापमा मात्रै लगानी गर्दाको आकर्षण भयो भन्ने कुरा नि सुनिन्छ।
हो त्यही अहिले मैले भने नि सबै अहिले मार्केटमा ट्रेडरहरू हाबी भयो कि होइन।
हजुर।
जहिले पनि के इन्भेस्टरले जित्यो भने पो बल्ल त्यो फन्डामेन्टली स्ट्रङ कम्पनी बन्यो नि त। त्यसको लागि चाहिँ जस्तै कि अब गभर्मेन्टले पनि जस्तै यही केसमा चाहिँ अब इन्स्टिट्युसनल इन्भेस्टरको रूपमा चाहिँ ल विदेशी लगानी गर्दा एज ए इन्डिभिजुअललाई चाहिँ नदिने, जस्तै उनीहरूलाई कुनै इन्भेस्टमेन्ट कम्पनी थ्रु ल्याएर कुनै वेबाट होइन या त कम्पनी थ्रु चाहिँ खोलेर इन्भेस्ट गर्न दियो भने त्यस्तो आयो भने मेबी त्यस्तो फन्डहरू सबै त्यो फन्डामेन्टली राम्रो कम्पनीहरू मात्रै जान्छ होला कि होइन।
फन्डामेन्टल हाई क्याप हजुर।
भनेको भोलि हाम्रो मार्केट डेभलप हुन धेरै बाँकी छ होइन। डेभलप हुँदै गर्दाखेरि चाहिँ सर्टेन चिज चाहिँ हामीले जुन फरेनरहरूलाई कोही इन्भेस्टमेन्टको अपर्च्युनिटी यहाँ दियो भने डेफिनेटली त्यो टाइममा चाहिँ मेबी त्यो बल्ल यो हामी जुन अहिले ट्रेडिङ स्टक छोडेर सबै त्यता डाइभर्ट हुन्छ होला कि। भनेको लङ रनमा त त्यो डेफिनेटली सबै नेसनहरूले चाहिँ बाहिर फरेन इन्भेस्टमेन्ट अलो गरिसकेका छ भने डेफिनेटली हाम्रोमा पनि कुनै वेबाट गरिदियो भने त्यो बेलामा चाहिँ त्यो अनि बिस्तारै त्यस्तो कम्पनीहरू चाहिँ लङ रनमा चाहिँ कोही तपाईँ इन्भेस्टर भएर बस्ने हो होइन, ट्रेडिङ भएर बस्ने हो नि त त्यो अब चोइस अफ your भइहाल्यो होइन। तर एज ए इन्भेस्टर मार्केटमा चाहिँ म इन्भेस्टर भएर बस्छु, बजारमा चाहिँ नेप्सेको रिटर्नभन्दा चाहिँ म डेफिनेटली बढी लिन्छु भन्यो भने एज ए फन्डामेन्टली राम्रो र ग्रोथ स्टकमा र भोलि आएन त्यो केही डिभिडेन्डहरू बोनसहरू पनि दिन सक्ने कम्पनीहरू इन्भेस्टमेन्ट गरेर बस्ने कम्पनी कहिले इन्भेस्टरले चाहिँ लुज गर्दैन क्या मार्केटबाट चाहिँ त्यो चिज छ।
भनेपछि अब गभर्मेन्टको र नियामक निकायकै रोल भयो यो।
उहाँहरूले त्यो चिज चाहिँ मार्केट एकदम डेभलप गर्ने हो भने त्यो चिजमा एउटा चाहिँ म्यासिभ अवेरनेस क्रिएट गराउनु पऱ्यो होइन।
हजुर।
त्यसको लागि त हामी जस्तो मर्चेन्ट ब्याङ्कर चाहिँ ब्रोकरहरू हुनुहुन्छ होइन, त्यसमा चाहिँ अलिकति उहाँहरूले नि ल सबैजना मिलेर किन यो त सबै सबैको रोल हो नि होइन, अवेरनेस क्रिएट गर्ने त। किन भोलि यो मार्केटबाट कसैले चाहिँ माथि जुन हामीले ट्रेडिङ स्टकमा कोही माथि परेको छ, जुन टोपी लाउने शब्द आइरहेको हुन्छ मार्केटमा होइन, त्यस्तो खाले भयो भने त अलिक अल्टिमेटली त्यो मान्छे त मार्केटप्रति त त्यो त एट्र्याक्सन त हुँदैन नि त। ऊ चाहिँ भोलि यो मार्केट भने त यस्तो ठाउँ है, यो चाहिँ जानु हुँदैन भन्दा त्यो नेगेटिभ वेमा झन् त्यो चाहिँ हुनसक्छ।
हुँदैन।
आखिर क्यापिटल मार्केट भने त नेसनको लागि या हामी बिल्ड गर्नको लागि त फन्ड कलेक्ट गर्ने ठाउँ हो नि त होइन।
हो हजुर।
या आइदर हामी इन्डिभिजुअल किन कसैले कम्पनी खोलेर यहाँबाट पैसा कलेक्ट गर्छ राम्रो गर्छ भने त अल्टिमेट गभर्मेन्टलाई ट्याक्स तिर्ने हो नि त उसले त होइन।
हो।
त्यो हिसाबले यो भने त एकदम मनी चाहिँ कलेक्ट गरेर ठुलो ठुलो प्रोजेक्टमा लगानी गर्ने ठाउँ हो होइन। त्यो यो यस्तो ठाउँलाई चाहिँ डेभलप गर्नलाई चाहिँ अब नियमनकारी निकायदेखि लिएर नेपाल सरकार उहाँहरूको चाहिँ रोल चाहिँ एकदमै त्यो पोजिटिभ वेमा चाहिँ होइन सोचेर यो चिज चाहिँ यो चाहिँ सट्टेबाजी गर्ने ठाउँ होइन, यो चिज चाहिँ यो एकदमै फन्ड कलेक्ट गरेर चाहिँ ठुलो ठुलो प्रोजेक्ट गराउने ठाउँ हो भन्ने हिसाबले उहाँहरूले त्यसरी अगाडि लिएर जानुभयो भने डेफिनेटली जुन मार्केट जुन हामीले जति डेभलप हुन बाँकी छ भनेको छ त्यो चाहिँ हुन्छ होला नै कमिङ डेजमा।
अन्त्यमा सर, जस्तो अब अहिले हामी बुल रनै भनिरहेछौँ मार्केटलाई होइन, यो अवस्थामा चाहिँ लगानीकर्ताहरूलाई सरको सुझाव अथवा रणनीति चाहिँ कसरी बनाउँदा चाहिँ अहिलेको मार्केटमा सफल हुन सकिएला, के छ सर?
अहिले चाहिँ जस्तै अब हामीले अब मार्केट अन्त माथि गएर फेरि तल नै आइसकेको छ एउटा लेभलमा। त्यो मैले जहिले स्टकहरू सिलेक्ट, तपाईँ पहिला त आफू ट्रेडर बन्ने हो कि इन्भेस्टर बन्ने, त्यो पनि आफूले आफू त्यो डिसाइड गर्नु पऱ्यो होइन। यदि इन्भेस्टर बनेर बस्ने हो भने डेफिनेटली त्यसमा चाहिँ के हुनु पऱ्यो, राम्रो क्वालिटी स्टक, ग्रोथ स्टकहरू चुज गरेर बस्नु पऱ्यो। किनभने बुल राइड गर्ने कि तिम्रो त्यो बिचमा क्यापिटल गेन गरेर ट्रेड गर्ने भन्ने हुन्छ कि होइन। जहिले पनि बुल मार्केटमा बुल राइड गर्ने जित्छ होइन। हो त्यो कुनै दिन त्यो कुनै उसको पोर्टफोलियो 10% ग्रोथ होला, कुनै 20% नेगेटिभ होला, तर इन टोटलमा चाहिँ किन बुल अपवर्ड हुँदा त डेफिनेटली उसको त पोर्टफोलियो त अल्टिमेटली एक दिन न एक दिन त बढ्छ होइन।
बढ्छ।
त्यो भनेको बुल जब जहिले पनि के हुन्छ, अब अपवर्ड ट्रेन्डमा चाहिँ मार्केटमा स्टकहरू चाहिँ प्यारलले आज नभोलिको 15 दिनपछि बढ्ला, 15 दिनपछि एक महिनापछि बढ्छ होइन। त्यो एउटा मात्र के कुरा ख्याल गर्नु पऱ्यो भने बुल चाहिँ सिद्धिने, उसको स्टक चाहिँ नबढ्ने पऱ्यो कि होइन। त्यस्तो कुरा चाहिँ आफूले सेलेक्ट गर्ने ख्याल गर्नु पऱ्यो होइन भने फन्डामेन्टली स्ट्रङै भएको कम्पनीहरू होइन, त्यसमा अब साइज पनि एकदमै हाई क्याप भन्दा मिड क्याप कम्पनीहरू होइन, त्यस्तो कम्पनी जुन चाहिँ बोनस रेट क्यास डिभिडेन्ड त्यो कम्पाइल पनि होस् कि क्युमुलेटिभ, जहिले पनि के हुन्छ क्युमुलेटिभ भ्यालुको चाहिँ कम्पाउन्डिङ रिटर्न चाहिँ बढी हुन्छ कि जहिले पनि होइन। जो यसो हेऱ्यो भने त मिडक्याप कम्पनी लो क्यापमा त जहिले हेरेर हाई रिस्क हाई रिटर्न भयो होइन। मिड क्यापमा के भयो, जहिले पनि के हुन्छ त्यस्तो कम्पनीहरूले चाहिँ ग्रोथ स्टकहरू चुज गर्न बित्तिकै त्यसले चाहिँ अलिकति कम्पेरिटिभली चाहिँ त्यो हाई क्यापभन्दा मिड क्याप बढी रिटर्न दिन्छ, अलिक सेफ साइड पनि भएर होइन। त्यसले गर्दा कति कुराहरू चाहिँ अब साथीभाइले भने कमाए या त्यो गर्नुभन्दा नि अब के हो त इन्भेस्टमेन्ट गर्दाखेरि आफूले आफ्नै कुरा आफ्नो क्यापेसिटी के हो होइन, त्यो आफ्नो क्यापेसिटी हेर्नु पऱ्यो। त्यो बेसमा चाहिँ यदि क्वालिटी स्टकहरू चुज गर्नु पऱ्यो होइन। क्वालिटी भनेको कुराहरू जस्तै हो ठिक छ, आफूलाई नलेज छैन भने तिनजनालाई सोध्नु पऱ्यो कि होइन। कुनै चिजलाई मैले यस्तो चाहिँ के किन्ने होला भने चार पाँचजनालाई सोध्यो भने त्यो कमन कन्क्लुजन आउँछ नि त, अनि त्यसपछि which is best भन्ने त अनि अटोमेटिक आफैलाई आयो नि त होइन।
हो।
कुनै चिज मलाई मात्रै सोधेर भने हामी दुईजना भयो, अर्को तिन चारजना अर्कोजना सोध्यो नि त भने त्यस्तो छ भने होइन, मार्केटमा इन्भेस्टमेन्ट गर्न मन छ होइन, त्यहाँ जब सबैले जेनेरेट गरेको छ, किन हाम्रो चाहिँ एकदम मार्केट जति जे भने एकदम सानो छ मार्केट होइन। त्यसले गर्दा पनि अब त्यो अवेरनेस क्रिएट गर्न सकिएको छैन। त्यसले गर्दा अहिले चाहिँ त्यो कमन एक दुईजना भन्दा चार पाँचजनाबाट चाहिँ कमन भोइस आएपछि ल यो त्यो चाहिँ ठिकै होला भन्ने त्यो डिसिजन गर्नु जहिले पनि बहुमतको डिसिजन पनि होला होइन, त्यो चाहिँ गर्नु पऱ्यो होइन। अर्को चाहिँ मेन चाहिँ मार्केटमा चाहिँ अब उसले यति पुऱ्याइदिन्छु भन्ने स्टकको भन्दा नि यो कम्पनी चाहिँ पुग्न लागेको हो कि होइन भन्ने हिसाबले चाहिँ हेरेर आफ्नो एनालाइसिस चाहिँ गर्नु पऱ्यो।
आफ्नो एनालाइसिस चाहिँ।
त्यो त आज डेटमा त सबै कुराहरू ह्यान्डी छ नि त, न्युजहरूमा आइरहेको छ, सठिक कुरा डेटा एनालिटिकल टुलहरू आइसकेको छ होइन। त्यसले गर्दा चाहिँ मार्केटमा चाहिँ इन्भेस्टमेन्ट गर्दै गर्दा चाहिँ मार्केटको अलिकति बुझेर होइन, पहिला कुनै पनि पास्टमा के थियो, अहिले के छ, फ्युचरमा के हुनसक्छ होइन। किन अब त नेप्से not only NEPSE, किन सेक्टरको कुराहरू छ, कुन सेक्टरले पर्फर्म गर्न सक्छ कमिङ डेजमा होइन।
हो।
त्यो भनेको त डेफिनेटली हाम्रो इकोनोमी कता गइरहेको छ त्यो कुराहरू पनि अहिले त सबै कुराहरू त्यो रिपोर्टहरू आइरहेको हुन्छ, न्युजहरू आइरहेको हुन्छ, त्यति पढेर इन्भेस्टमेन्ट गर्नु पनि खासै त्यो त्यति गाह्रो छ जस्तो लाग्दैन इन्भेस्टमेन्ट गर्ने डिसिसन लिन। तर कि आज डेटमा त्यो ट्रेन्डै भएन कि हामीले चाहिँ कुरा सुन्यो त्यसले गर्दा चाहिँ अलिकति गाह्रो भएको चाहिँ हो।
एउटा कुरामा मात्रै रिलाइ भयो। त्यही त, त्यसमा चाहिँ टेक्निकल चाहिँ अलिकति बढी चाहिँ।
अलि अब त्यो त्यसले गर्दा त्यो फेरि यस्तो ट्रेडरहरूले त टेक्निकल हेर्ने, त्यही भएर इन्भेस्टर त्यही पहिले किन जहिले पनि आफू चाहिँ इन्भेस्टर र ट्रेडर बन्ने छुट्याउनु पऱ्यो कि। यो त आफ्नो फन्ड चाहिँ 10 लाख छ भने 10 लाखको 60% म invest as a investor long term investment गर्छु, अरू 40% चाहिँ एज अ जुन अहिले चाहिँ ट्रेडिङ फन्डमा राख्छु भनेर 40-60 गरेर बस्नु पऱ्यो। जुन चाहिँ त्यो 40% ट्रेडिङ फन्ड चाहिँ लस होस् या प्रफिट होस्, तर 60%वालाले त त्यो जुन हामीले बुल राइड गर्नु भनेको छ नि त, त्यसले त त्यो अटोमेटिक आफ्नो चाहिँ रेभेन्यू जेनेरेट गरिरहला, मार्केट बढ्दा त्यसले त दिइरहेको हुन्छ। अनि घट्दाखेरि चाहिँ हेर्दा टेक्निकल जुन हामीले ट्रेडिङ फन्ड गरेको थियो त्यो चाहिँ बाइसेल बाइसेल गरेर त्यसमा चाहिँ वेल्थ म्याक्सिमाइजेसन भयो होला। त्यो वेमा चाहिँ जस्तै 100% त्यो पोर्टफोलियो पनि अलिक क्रिएट गर्नु चाहिँ पर्छ यस्तो बेलामा होइन। किन कति कुराहरू कमाउनु मात्रै होइन, गुमाउनु नगुमाउनु नि त भएन, गुमाउनु नि त भएन नि त होइन।
हो।
त्यो भएर आफ्नो क्यापिटल प्रोटेक्ट गर्ने प्लानसहित जस इन्भेस्टमेन्ट गर्दा अलिकति सचेत भएर चाहिँ आफूले हेरेर कसैले भनेको कुरामा चाहिँ अब त्यो कुन वेमा कुन इन्ट्रेस्टमा भनेको हुन्छन् होइन, कसरी न्युजहरू आइरहेको हुन्छ, त्यसमा चाहिँ कुनै पर्सनल बेनिफिटको लागि उसले चाहिँ आफ्नो त्यो डिमान्ड क्रिएट गराउनलाई पो भनिरहेको हो कि होइन। यस्तो कुराहरू चाहिँ अब त्यो हाम्रो एज अ इन्डिभिजुअल इन्भेस्टरले हेरेर चाहिँ इन्भेस्ट गर्ने डिसिजन गर्यो भने डेफिनेटली मार्केट हाम्रो धेरै ग्रोथ हुन बाँकी छ होइन। त्यसले कमिङ डेजहरूमा मार्केट चाहिँ त्यो राम्रै देखिन्छ मार्केटको फ्युचर चाहिँ।
हाम्रो अन्तिममा चाहिँ यो साताको एउटा क्वेसन सोधेको थियौँ हामीले, योबाट चाहिँ विनर घोषणा गर्नुपर्ने छ। यो साताको क्वेसन चाहिँ हाम्रो गत वर्षको नाफाबाट चाहिँ कुन ब्याङ्कले सबभन्दा पहिला चाहिँ डिभिडेन्ड घोषणा गर्यो भनेर चाहिँ सोधेका थियौँ। त्यो मध्ये उत्तर दिनेको नाम चाहिँ यहाँ छ, एकजनाको नाम निकालेर हजुर चाहिँ विनर चाहिँ घोषणा गरिदिनु हजुर।
यो चाहिँ हाम्रो एभरेस्ट ब्याङ्क नै हो। हाम्रो त्यो चाहिँ सबैभन्दा पहिला डिभिडेन्ड डिक्लेयर गर्ने। यसमा चाहिँ हामीले यो नारायण पौडेल 6419 इमेल उहाँ चाहिँ विनर हुनुभएको छ है, उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन नारायण पौडेलजी, हजुरले चाहिँ मेरो लगानीमा कन्ट्याक्ट गरेर चाहिँ मेरो लगानीको प्रोडक्ट चाहिँ एज अ गिफ्ट ह्याम्पर चाहिँ पाउन सक्नुहुनेछ। Thank you sir.
हस्।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.